भनेपछि यहाँ हेर, यो फोटो इलेक्ट्रिक इफेक्ट जुन छ, त्यो यसले के बताउँछ त भन्दाखेरि यसले बताउँछ particle nature of light, light पार्टिकल्सहरूबाट बनेको हुन्छ भनेर भनेको छ। अब यो एक्चुअली भनेको के हो? एउटा मेटल सर्फेस लियौँ, कुनै एउटा हार्ड मेटल लियौँ, कुनै एउटा मेटल सर्फेस, कुनै एउटा मेटल लियौँ है। र यो मेटलमा हामी के गरिदियौँ भन्दाखेरि सर्टेन फ्रिक्वेन्सी भएको लाइट यहाँ खसाइरहेको छ र यहाँ खसिरहेको फोटोन्सहरू जति पनि छन्, लाइट जुन छ, यिनीहरूको एनर्जी कति हुन्छ त भन्दाखेरि एचएफ। यिनीहरूको एनर्जी कति हुन्छ? एचएफ हुन्छ। जब कुनै मेटल सर्फेसमा यसरी लाइट खसिरहेको छ, लाइट खसिरहेको छ, लाइट खसिरहेको छ, यसरी खसिरहेको छ भने त्यो मेटल सर्फेसबाट केही इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ। जस्तै मेटल भनेपछि यो मेटल्सहरूसँग हेर न एटम्सहरू हुन्छ, यो एटम्सहरूसँग इलेक्ट्रोनहरू हुन्छ र त्यो इलेक्ट्रोन्सहरू यसरी बसिरहेको हुन्छ मेटल सर्फेसमा है, यसरी मेटल सर्फेसमा बसिरहेको। तिमीहरू गुच्चा खेलेको छौ, गुच्चा खेलेको छौ भने तिमीहरूले हेरेको छौ होला, गुच्चा एउटा गुच्चाले अर्को गुच्चालाई हान्यो भने यो गुच्चा जान्छ, अर्को गुच्चालाई हान्यो त्यो गुच्चा पनि त्यहाँबाट जम्प गर्छ, याद गर। त्यस्तै यहाँ जुन लाइट खसिरहेको छ, यो लाइटहरू केबाट बनेको हुन्छ त? फोटोन्सहरूबाट बनेको हुन्छ, सानो सानो प्याकेट अफ इनर्जीबाट बनेको हुन्छ। भने यो लाइट जब खस्छ नि, यो एटमबाट इलेक्ट्रोन्सहरू यहाँबाट इजेक्ट हुन्छ, इलेक्ट्रोन्सहरू यहाँबाट इजेक्ट हुन्छ र यही इफेक्टलाई हामी भन्छौँ फोटो इलेक्ट्रिक इफेक्ट। किन यसको नाम पर्यो फोटो इलेक्ट्रिक इफेक्ट भन्दाखेरि नि, फोटोन होइन, फोटोन खसिरहेको छ, यसको भइहाल्यो फोटो होइन, फोटोन खसिरहेको छ र यहाँबाट इलेक्ट्रोन निस्किरहेको छ, इलेक्ट्रोन निस्किरहेको छ, इलेक्ट्रिक, फोटो इलेक्ट्रिक। यो इफेक्टलाई हामी के इफेक्ट भन्छौँ त? Photo electric effect. हामीले यसलाई एउटा डेफिनेसन बनाउनु पर्यो भने फोटो इलेक्ट्रिक इफेक्ट भन्नुको मतलब के हो त? It is the effect when the light is incident on the metal surface, the electrons are ejected. Electrons are eject हुन्छ। This effect of light अथवा this effect is called photoelectric effect. यही इफेक्टलाई हामी के भन्छौँ त? फोटो इलेक्ट्रिक इफेक्ट भन्ने गर्छौँ। अब यो फोटो इलेक्ट्रिक इफेक्टको कुरा गरेको छु। कतिवटा फोटोन खस्यो भने कतिवटा इलेक्ट्रोन निस्किन्छ अथवा के क्वेसन आउँछ, सर कुनै पनि फ्रिक्वेन्सीको हामीले फोटोन खसायो भने, कुनै पनि फ्रिक्वेन्सीको हामीले फोटोन खसायो भने यहाँबाट इलेक्ट्रोन इजेक्ट हुन्छ त? Answer is no. ठिक छ। हेर, मानौ यहाँबाट 1 हर्ज फ्रिक्वेन्सीको मैले यहाँबाट त्यो लाइट पठाएँ, त्यो लाइट पठाउँदाखेरि यहाँबाट इलेक्ट्रोन निस्क्यो। मैले 2 हर्जबाट पठाएँ, 2 हर्जबाट पठाउँदाखेरि पनि यहाँ निस्केन। 3 हर्जको पठाएँ, निस्केन। ठिक छ। 5 हर्जको पठाएँ भने पनि लाइटबाट यहाँबाट इलेक्ट्रोन निस्केन। जब मैले 6 हर्जको फोटोन अथवा लाइट म खसाउँछु भने नि अनि जस्ट यहाँबाट इलेक्ट्रोन इजेक्ट हुन्छ। यो फ्रिक्वेन्सी भने यो फ्रिक्वेन्सीलाई हामी भन्छौँ थ्रेशोल्ड फ्रिक्वेन्सी। के भन्छौँ भन्दाखेरि थ्रेशोल्ड फ्रिक्वेन्सी। थ्रेशोल्ड फ्रिक्वेन्सी भन्नुको मतलब the minimum frequency of light which causes photoelectric effect. Photoelectric effect. Photoelectric effect गर्नको लागि चाहिने मिनिमम फ्रिक्वेन्सी। 1 हर्ज पठाए इलेक्ट्रोन इजेक्ट भएन, फोटो इलेक्ट्रिक इफेक्ट भएन। 2 हर्ज पठाए फोटो इलेक्ट्रिक इफेक्ट देखिएन। 3 हर्ज पठाए फोटो इलेक्ट्रिक इफेक्ट देखिएन। 5 हर्ज पठाए फोटो इलेक्ट्रिक इफेक्ट देखिएन। तर 6 हर्ज जस्ट 1 पोइन्ट बढी पठायो भने त्यहाँ फोटो इलेक्ट्रिक इफेक्ट जस्ट अब स्टार्ट भयो। भनेपछि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा, थ्रेशोल्ड फ्रिक्वेन्सीलाई मैले एफ नटले डिनोट गर्छु। थ्रेशोल्ड फ्रिक्वेन्सीलाई मैले एफ नटले डिनोट गर्छु। यदि लाइटको फ्रिक्वेन्सी जुन हुन्छ, यो थ्रेशोल्डको इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी जुन हुन्छ, यदि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी भयो भने यसले फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ। भने सबैभन्दा मेन कन्डिसन यही हो कि when the light have frequency greater than threshold frequency, greater than threshold frequency incident on the metal surface, it ejects electron. If it is less than the threshold frequency, it does not eject electron. भने थ्रेशोल्ड फ्रिक्वेन्सी भन्नुको मतलब बुझ्यो होला तिमीहरूले। के हुन्छ त भन्दाखेरि यो एउटा मिनिमम फ्रिक्वेन्सी अफ लाइट हो, जुन फ्रिक्वेन्सी भन्दा तिमीले बढी फ्रिक्वेन्सीको लाइट पठाइदियौ भने फोटो इलेक्ट्रिक इफेक्ट देख्न सक्छौ, त्योभन्दा कम पठायो भने फोटो इलेक्ट्रिक इफेक्ट देख्न सक्दैनौ। मैले भनेको कुराहरू बुझिरहेको छ, केही टर्मिनोलोजीहरू यहाँ बुझ्नुपर्ने हुन्छ तिमीहरूले, ठिक छ? भने यो भयो एउटा टर्मिनोलोजी। सेकेन्ड टर्मिनोलोजी, यसको मतलब कुनै फ्रिक्वेन्सी र कुनै फ्रिक्वेन्सीमा फोटो इलेक्ट्रिक इफेक्ट देखिरहेको छैन। थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा कममा कुनै पनि फ्रिक्वेन्सीमा इलेक्ट्रोन इजेक्ट भइरहेको छैन। योभन्दा कम भयो भने, योभन्दा कम भयो भने फोटो इलेक्ट्रिक इफेक्ट देखिरहेको छैन। यसको मतलब के छ भन्दाखेरि मेटल सर्फेससँग नि मिनिमम केही न केही इनर्जी छ, जसले थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा तल रहेको फ्रिक्वेन्सी अफ लाइटलाई इलेक्ट्रोन इजेक्ट गर्न दिँदैन। मैले भनेको कुरा बुझिरहेको छु तिमीहरूले? मैले के भने? फर्स्ट कन्डिसन मैले भने फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा माथिको फ्रिक्वेन्सी हुनुपर्छ incident light. Are you getting this or not? Yes or no? केही त बोल। अच्छा, यस, ल। भने यो एउटा टर्म भयो थ्रेशोल्ड। भने मेटलको सर्फेसबाट इलेक्ट्रोन इजेक्ट गराउँछ। अब मेटलमा यहाँ इलेक्ट्रोन बसिरहेको छ, यहाँबाट लाइट आयो बसिरहेको छ, यहाँबाट निकाल्नु छ। साउन्ड क्लियर आइरहेको छैन? कसैले पनि आइरहेको छैन कि खालि मण्डलजीलाई आइरहेको छैन? क्लियर छ। उतातिर अलिक प्रब्लम होला, तिम्रो नेटवर्क अलिक मात्र भइरहेको छ, कसै कसैको प्रब्लम होला। अब यहाँ पनि म क्याम्पसमा छु, तिमीहरूको यहाँको वाइफाई पनि त्यति नै गतिलो छ, मेरोभन्दा पनि गतिलो छ। ल ठिक छ, ल ल ठिक छ। ए इको भइरहेको छ होला, म एक्लै छु नि त यहाँ, अलिअलि इको हुन्छ। भने यो मेटल सर्फेसमा एउटा इलेक्ट्रोन बसिरहेको छ, इलेक्ट्रोन छ, यहाँबाट लाइट खस्यो अरे, लाइट खस्यो खस्यो खस्यो, यसलाई उडाउनु पर्यो। उडाउनु पर्यो भने यो लाइटसँग मिनिमम इनर्जी, मिनिमम फ्रिक्वेन्सी कति हुनुपर्छ? Threshold frequency, threshold frequency. यसको मतलब त्योभन्दा कम आयो भने यसले त इजेक्टै गर्न दिँदैन, किनभने हाम्रो घरमा त्यति मेटल्सहरू छ, लाइट बल्दाखेरि सर खै त इलेक्ट्रोन उडेको हामीले हेर्दै हेर्दैनौँ। कुनै पनि मेटलसँग नि आफ्नो सर्फेसबाट इलेक्ट्रोन इजेक्ट गर्न चाहँदैन अथवा दिँदैन यति छिटो। यो त ह्युमन नेचर हो, नेचरको नेचर हो कि कुनै पनि चिजले आफूसँग भएको चिज छिटो दिन चाहँदैन कोही पनि। त मेटलले पनि इलेक्ट्रोन लुज गर्न चाहँदैन। यसलाई लुज गराउनको लागि त्यति इनर्जी हामीले सप्लाई गर्नुपर्छ, त्यति फ्रिक्वेन्सीको हामीले इनर्जी, त्यति फ्रिक्वेन्सीको हामीलाई पठाउनु पर्ने हुन्छ लाइट भने यहाँ मेटल सर्फेससँग पनि मिनिमम केही न केही इनर्जी हुन्छ जसले इलेक्ट्रोनलाई इजेक्ट गर्न दिन चाहँदैन र त्यो मिनिमम इनर्जी अफ मेटल सर्फेसलाई हामी भन्छौँ वर्क फङ्सन। वर्क फङ्सनलाई हामीले फाइले डिनोट गर्छौँ। वर्क फङ्सनलाई हामीले के डिनोट गर्छौँ? फाइ। त वर्क फङ्सन हेर्दा मेटल सर्फेसको अलग अलग हुन सक्छ सबै मेटल्सहरूको लागि, ठिक छ? सबै मेटल्सहरूको लागि अलग अलग वर्क फङ्सन हुन्छ। र यो वर्क फङ्सन एक्चुअली भनेको के हो त भन्दाखेरि it is the minimum energy above which the photoelectric effect can be. यो लेख्नु पर्दैन है तिमीहरूले। Photoelectric effect can be observed. भने मान भाइले मेटल सर्फेससँग मानौ 10 जुल यसको वर्क फङ्सन एकछिनको लागि सपोज गरौँ। त हामीले यहाँ 1 जुल एनर्जी पठाएको लाइट भएको लाइटलाई हामीले 1 जुल एनर्जी भएको लाइटलाई हामीले पठाएको भने के यहाँ फोटोइलेक्ट्रिक इफेक्ट देखिन्छ? देखिँदैन। 2 जुल एनर्जी भएको पठायो भने हामीले देखिन्छ? देखिँदैन। 3 जुल पठायो भने पनि देखिँदैन। 10 जुल पठायो भने पनि देखिँदैन। तर 10.1 जुल मात्र पठाइदियो भने फोटो इलेक्ट्रिक इफेक्ट भइदिन्छ। भने यो मेटल सर्फेससँग भएको एउटा मिनिमम इनर्जी र त्यो मिनिमम इनर्जी कति हुन्छ त भन्दाखेरि फाइ is equal to कति हुन्छ त भन्दाखेरि H times F naught, H times F naught. F naught भन्नुको मतलब मिनिमम फ्रिक्वेन्सी हो अनि एच भन्नुको मतलब मल्टिप्लाई गर्दै पनि यो एउटा इनर्जी भइहाल्यो, H time F, H time F हैन, एच टाइम एफ भइहाल्यो। भने एच टाइम एफ यो भइहाल्छ तिम्रो के त work function. It is the minimum energy of the metals. योभन्दा कम पठायो भने फोटो इलेक्ट्रिक इफेक्ट दिन सक्दैन। मैले भनेको कुरा बुझिरहेको छु भने तिमीहरूले वर्क फङ्सन। त्यस्तै अर्को एउटा टर्मिनोलोजी हामी कुरा गर्छौँ। यो मिनिमम फ्रिक्वेन्सी भयो, मिनिमम इनर्जी। अब अलिकति बुझ्ने प्रयास गर्दा, जस्तै मानौ यो मेटल छ सोडियम। सोडियमको हरेक एटममा हेर्ने तिमीहरूले एउटा इलेक्ट्रोन हुन्छ। मैले एक ठाउँमा राखेँ म्याग्नेसियम, म्याग्नेसियमको कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा। अर्को मैले राखेँ एल्युमिनियम। यो तिनवटै मेटल्सहरू र सबैको आउटर मोस्ट अर्बिटमा रहेको इलेक्ट्रोन्सहरू फरक फरक छ। अब मलाई भन, यो तिनटै मेटल्सहरू मध्ये कसको वर्क फङ्सन सबैभन्दा बढी अथवा सबैभन्दा कम हो? केही आइडिया आइरहेको छ? तीनवटा मेटल छ, सोडियम, म्याग्नेसियम र एल्युमिनियम। यो तिनटै मेटल मध्ये Na को बढी, सोडियमको बढी वर्क फङ्सन हुन्छ भनेर भनेको छ। सुन, यहाँ एउटा इलेक्ट्रोन छ, ठिक छ? यहाँ दुईटा छ, यहाँ तिनटा छ। मलाई भन, यसलाई निकाल्नको लागि मलाई बढी इनर्जी सप्लाई गर्नुपर्छ कि म्याग्नेसियममा निकाल्नको लागि मलाई बढी इनर्जी सप्लाई गर्नुपर्छ कि एल्युमिनियममा निकाल्नको लागि बढी